नमस्कार छ सम्पूर्ण साथीहरूलाई र स्वागत छ हाम्रो युट्युब च्यानल मिसन लोकसेवामा। र स्वास्थ्य लोकसेवा तयारी गरिरहेका साथीहरूलाई विशेष। र अस्ति हामीले स्केलेटल सिस्टमको बारेमा हामीले विशेष चर्चा गरेका थियौँ, इन्ट्रोडक्सन अफ स्केलेटल सिस्टम, त्यस पछाडि different types of bone, bone सेलका बारेमा हैन, अनि लङ बोनका स्ट्रक्चरको बारेमा हामीले पढिसकेका थियौँ। र पुनः आज हामी बाँकी रहेका प्रश्नहरू आज हामी पढ्नेछौँ है त। पढेर अलिक ध्यान दिनुहोला, के के एकदम सिरियली तरिकाले हामी पढ्नेछौँ है त। ल, एपेन्डिकुलर स्केलेटन जस्तै एउटा भिडियोमा मैले हजुरलाई सबै सम्पूर्ण भिडियोमा हालिदिएको छु, introduction of skeletal system, structure of बोनको बारेमा, एक्जियल स्केलेटनमा कतिवटा बोन, 80वटा बोनमा कुन कुन पर्दो रहेछ र बाँकी रहेका पर्सन एपेन्डिकुलर स्केलेटनमा कुन कुन बोन पर्छ भने आज हामी छलफल गर्नेछौँ है त। र भिडियो राम्रो लाग्यो भने लाइक र कमेन्ट्स पनि गरिदिनु होला। हजुरलाई कुन टपिक चाहिएको छ त्यो टपिकमा हजुरलाई मैले डेली अपडेट गरिदिनेछु। र साथसाथै यो भिडियो फर्स्ट पेपरको मात्र लागि होइन, एनाटोमी पर्सनको विशेष सेकेन्ड पेपरलाई पनि हजुरलाई यो साथ दिनेछ र हेल्प गर्नेछ, अति महत्त्वपूर्ण दिनेछ। यदि हजुरलाई कुनै त्यस्ता यदि सल्लाह सुझाव दिनु पऱ्यो भने मलाई मेरो वाट्सएप नम्बरमा हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ, जुन मैले वाट्सएप नम्बर पनि मैले छोडेको रहेछु र मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नो फी पेमेन्ट, नो के हजुरलाई कुनै फी पेमेन्टहरू हजुरहरूले गर्नुपर्ने छैन। र साथसाथै यसलाई सब्सक्राइब र अरू साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाइदिनु होला। यसको लागि म एकदमै धन्यवाद दिन्छु। र अब हामी क्लासतर्फ अगाडि बढौँ है त। ल, स्केलेटल सिस्टम जस्तै हिजो हामीले अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा हामीले कुरा गरेका थियौँ एक्जियल स्केलेटनमा 80वटा बोन, जसमध्ये कुन कुन बोन होइन, क्रानियल बोन कतिवटा, भर्टिब्रल बोन कतिवटा है, अनि त्यस पछाडि रिब्स कतिवटा, स्टर्नम कतिवटा, जसलाई हामी चेस्ट बोन पनि भन्छौँ। र त्यस्तै आज पनि एकदमै सिम्पल तरिकाले आज हामी पढ्नेछौँ है त, एकदम। ल, ल, एपेन्डिकुलर स्केलेटनमा कुन कुन बोन पर्छ भने आज हामी यसलाई छलफल गर्छौँ है त। ल, एपेन्डिकुलर स्केलेटनमा सबैभन्दा पहिला हामी के याद गरौँ भने कतिवटा 126वटा, जुन एक्जियल स्केलेटनमा 80वटा बोन, एपेन्डिकुलर स्केलेटनमा जम्मा कतिवटा बोन भने 126वटा बोन रहेको हुन्छ। कतिवटा? 126वटा बोन। त्यो 126वटा बोनमा कुन कुन हो त? 126वटा बोनमा त्यो कुन कुन होला त? 126वटा बोनमा सबैभन्दा पहिला एक नम्बरमा हाम्रो यसरी हुन्छ सोल्डर गिल्डर, याद गरौँ SHOULDER, shoulder girdle है, GIRDLE, GIRDLE, shoulder girdle वा जसलाई हामी पेक्टोरल गिल्डर पनि भन्छौँ हामी, पेक्टोरल गिल्डर, GIRDLE गिल्डर, जुन जम्मा चारवटा हुन्छ है, चार बोन मिलेर बनेको हुन्छ। अर्को चर्चा गर्दाखेरि हामी अप्पर लिम्समा है, अप्पर लिम्समा UPPR upper LIMBS माथिल्लो भाग होइन, अप्पर लिम्समा जम्मा 60वटा बोन हुन्छ, 60वटा बोन्स पर्छ। त्यस पछाडि लोवर लिम्समा LOWR lower लिम्बमा कतिवटा त 60वटा बोन पर्छ है, 60वटा बोन्सहरू पर्छ। 60 60 120, 4 24। र अर्को रह्यो दुईवटा कुन कुन त है, दुईवटा बोन कुन होला त? दुईवटा बोनमा कुन कुन छ भने सुन्नुहोस्, जसलाई हामी पेल्भिक गिल्डर भन्छौँ, के त? पेल्भिक गिल्डर। चौथो नम्बर पेल्भिक गिल्डर, पेल्भिक GIRDLE, pelvic गिल्डरमा जम्मा कतिवटा बोन त? दुईवटा बोन्स पर्छ है। 60 दुना 60 60 120 2 22 4 26 होइन, जम्मा 126वटा बोन पुगिसक्यो। ल, अब हामी एक एक गरी हामी चर्चा गरौँ। ल, एक एक चर्चा गर्दाखेरि हामी के चर्चा हुन्छ भने हाम्रो हेर्नुहोस्, जस्तै हामीले के चर्चा गऱ्यौँ सबैभन्दा पहिला यसमा कि सोल्डर गिल्डरमा कुन कुन होइन, एकमा ल shoulder girdle, SHOULDR, shoulder girdle है, GIRDLE, shoulder girdle वा पेक्टोरल गिल्डरमा जम्मा चारवटा बोन्समा त्यो कुन कुन रहेछ त, त्यो कुन कुन हो त? सोल्डर गिल्डर वा पेक्टोरल गिल्डरमा जम्मा चारवटा बोन्स मध्ये त्यो कुन कुन बोन होला त? यो उसमा बोन पर्छ भने हेर्नुहोस्, दुईटा स्क्यापुला पर्छ, स्क्यापुला दुईटा, र अर्को हुन्छ हाम्रो क्ल्याभिकल, जसलाई हामी ब्युटी बोन पनि भन्छौँ हामी होइन। ल, क्ल्याभिकल, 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 क्ल्याभिकललाई पनि हामी ब्युटी बोन पनि यसलाई भन्छौँ, पछि हामी पढ्छौँ। जम्मा चारवटा भयो। अब यसै सन्दर्भमा अर्को हामी चर्चा गरौँ दोस्रो वालामा अप्पर लिम्समा, UPPR, upper लिम्बमा, अप्पर लिम्समा कुन कुन त? अप्पर लिम्समा पनि छ जम्मा 60वटा बोन्स छ। कतिवटा? 60वटा बोन्स छ। त्यो 60वटा बोनमा कुन कुन पर्छ त? फेरि याद गर्नु होला है। सोल्डर गिल्डर, सोल्डर गिल्डर हजुरलाई थाहै छ। सोल्डर कुन सोल्डर गिल्डरमा चारवटा बोन कसरी, नाम त सोल्डर त छ तर चारवटा कसरी भयो त? दुईटा स्क्यापुला पर्छ र दुईटा क्ल्याभिकल पर्ने गर्दछ। जसमा अब हामी अप्पर गिल्डरको याद गरौँ। अप्पर गिल्डरमा 60वटा, 60वटा कसरी त हेर्नुहोस्, अप्पर गिल्डर दुइटै साइडको राइट एन्ड लेफ्ट गरेर, के त राइट एन्ड लेफ्ट गरेर है, राइट र लेफ्ट गरेर 30वटा राइटमा छ भने 30वटा लेफ्टमा हुन्छ, दुइटै साइडको हात होइन। ल, 30 दुना 60वटा भयो। त यसको म नाम लेख्छु अनि त हजुरहरूले बल्ल बुझ्नुहुन्छ। सबैभन्दा पहिला हुन्छ एक नम्बरमा ह्युमरस है, HUME है, MERUS, humerus, जसलाई हामी फनी बोन पनि भन्छौँ हामी, FUNNY, funny bone है। यसलाई हामी के भन्छौँ त? फनी बोन भन्छौँ। एउटा सबैलाई एउटा एउटा गर्नु होला। अर्को नम्बरमा छ हाम्रो रेडियस, RADIUS, radius bone होइन। रेडियस पनि एउटा, सबै एउटा एक साइडको मात्रै लेख्दैछु मैले, एक साइडको मात्र लेख्दैछु। 3 नम्बरमा अर्को अल्ना, ULNA है, अल्ना, अल्ना पनि एउटा। अर्को कार्पल बोन, के त तल जान्छौँ हामी। ल, carpal bone, CARPAL, carpal bone कतिवटा त? कार्पल बोन याद गर्नु, कार्पल बोन जम्मा 8वटा हुन्छ। म सबैको नाम लेख्छु। मेटाकार्पल, त्यस पछाडि मेटाकार्पल है, कार्पलको सानो भाइहरू मेटाकार्पल हातमा। ल, मेटाकार्पल जम्मा कतिवटा त? 5वटा हुन्छ। कतिवटा? 5वटा हुन्छ। र फ्लेन्जेस है, फ्लेन्जेस, PHALLANGES, फ्लेन्जेस जम्मा कतिवटा त? यो 14वटा। ल, सबै जोड्नुहोस् त, 14 र 5 19 भयो, 1 20 है, 14 5 19 1 20, 21 22 र 8 30, इन्टु 2 गर्नुहोस् त, जम्मा 60वटा। 2 किन त? कुनै राइट साइडको ल्याउँ होइन, सबैमा एउटा, यो पनि राइट साइडमा एउटा त लेफ्ट साइडमा पनि एउटा, रेडियस पनि एउटा राइट साइडमा त लेफ्ट साइडमा पनि होइन, सबै त्यो गरेर जम्मा 60वटा हुन्छ। यो हजुरलाई थाहा भयो कि अप्पर लिस्टमा जम्मा कतिवटा त? जम्मा 60वटा हुन्छ। त 60वटा कसरी त? दायाँ साइडमा 30वटा र बायाँ साइडमा 30वटा गरेर जम्मा 60वटा हुने भयो है। दायाँ साइडमा र बायाँ साइड गरेर जम्मा कतिवटा हुने भयो त? जम्मा 60वटा हुने भयो। दायाँ साइड र बायाँ साइड गरेर जम्मा कतिवटा हुने भयो? 60वटा हुने भयो। अब 60वटा त हुने भयो। 60वटा हुने भइसके पछाडि अब हामी अर्कोतर्फ लागौँ। कार्पल बोन जुन अहिले हामी भर्खर पढ्यौँ कि कार्पल बोन जम्मा कतिवटा हुन्छ त? कार्पल बोन जम्मा 8वटा हुन्छ होइन। त्यो कार्पल बोनको नाम के हो त है, कार्पल बोन, KARPAL होइन, कार्पल बोन के त? Carpal bone. ल, अर्को carpal bone, CARPAL, carpal bones, carpal bones जम्मा 8वटा। यसको एउटा नेमोनिक्स छ है, एउटा नेमोनिक्स हजुरहरूलाई म दिन्छु, त्यो एकदमै सजिलो छ। त्यो नेमोनिक्सहरू याद गर्नु होला। त्यो नेमोनिक्स के रहेको छ भने simple, she looks pretty, try to catch her tightly। त्यो एकदमै राम्री छ हेर्नमा, त्यसलाई अलिक मजा जोरले समात्नु पर्यो, त्यो बुझ्नु होला है। She looks, LOOK, she looks के त? Pretty, PRETTY, she looks pretty। त्यस पछाडि try to catch her tightly, CATCH, catch her tightly है, TIGHTLY, tightly। She looks pretty, try to catch her tightly। अब यसको हेर्नुहोस् त, प्रत्येक शब्दको है, प्रत्येक शब्दको के को छ त? एउटा एउटा वर्ड्सको एउटा एउटा सिङ्गल सिङ्गल, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा र आठवटा। मतलब पहिलो वर्डहरूको के त? पहिलो अल्फाबेटहरू लिने है। त्यो वर्डहरूको के लिने त? अल्फाबेटहरू पहिला पहिला सबैलाई लिने। ल, she looks pretty, try to catch her tightly होइन, she looks pretty, try to her catch tightly एउटा भयो। अब अर्को छ, अर्को यदि यो याद भएन भने यसलाई अझै फेरि रिमाइन्ड गरौँ हामी एकचोटि। एपेन्डिकुलर स्केलेटनमा जम्मा 126वटा बोन, जसमध्ये हेर्नुहोस् सोल, जसमध्ये हेर्नुहोस् लोवर अप्पर लिम्सको कुरा गर्दैछौँ हामी है। सुन्नुहोस्, सोल्डर 126वटा बोनमध्ये सोल्डर गिर्डल वा पेक्टोरल गिर्डल चारवटा, अप्पर लिम्समा 60वटा, लोवर लिम्समा 60वटा र पेल्भिक गिर्डल गरेर दुईवटा बोन्स होइन। यसको पनि हामी पछि छलफल गर्छौँ। सोल्डर गिर्डलमा चारवटा बोन होइन, स्क्यापुला र क्ल्याभिकल, स्क्यापुला दुईवटा र क्ल्याभिकल पनि दुईवटा। अप्पर लिम्समा 60वटा बोन। अब कुन कुन त 60वटा मैले कसरी भने 30मा 60, राइट र लेफ्ट गरेर। अब हेरौँ के के पर्छ। त्यो ह्युमेरस वा फनी बोन, एक साइडमा राइट साइडमा एउटा, लेफ्ट साइडमा एउटा, रेडियस एउटा एउटा गरेर मैले यो एउटा एक साइडमा मात्र मैले लेखेको छु, त्यही भएर अल्ना एउटा, कार्पल आठवटा, मेटाकार्पल पाँचवटा, फ्लेन्जेस 14वटा, जम्मा गरेर 30 2 60वटा होइन। ल, अब कार्पल बोन, कार्पल बोन जम्मा कतिवटा त? आठवटा। त्यो कार्पल बोनमा आठवटा मध्येमा एउटा नेमोनिक्स याद गर्नु पर्यो हामी, she looks pretty, try to catch her tightly। अब ल, यो सके पछाडि अर्को हामी चर्चा गरौँ त। यो सकेपछि अब हामी अर्को चर्चा के गर्नुपर्छ हामीलाई भने ल, एउटा अझै नेमोनिक्स म हजुरलाई अहिले सेयर गर्दैछु। त्यो नेमोनिक्सको नाम रहेको छ सम लभर्स है, SOME some, LOVERS, some lovers try position, TRY try, POSITION try position, that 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 they can't handle, CNT can't, HANDLE handle। ल, सबैको के गर्नु त? पहिलो पहिलो वर्ड लिने हामी, एक दुई, अल्फाबेट लिने, 1 2 3 4 5 6 7 र 8वटा। हेरौँ त अब हरेक जस्तैमा she looks pretty, try to catch her टाइटलीको लियौँ त हामी। मानौँ मैले पहिला एस निकालेँ, के निकालेँ त? एस निकालेँ, यसको अर्थ के? एल निकालेँ, त्यस पछाडि टी निकालेँ है, त्यस पछाडि फेरि पी निकालेँ, त्यसपछि फेरि मैले टी निकालेँ, फेरि मैले के टी निकालेँ, सी निकालेँ अनि एच निकालेँ होइन। ल, अब हरेकको एउटा एउटा गरी हाम्रो नाम आउँछ, सम्पूर्ण के हुन्छ त? नाम आउँछ। त्यो नाममा के के होला त? यसको अर्थ हुन्छ स्क्याफोइड, यसको अर्थ हुन्छ स्क्याफोइड, के हुन्छ त? स्क्याफोइड है, स्क्याफोइड, S scap PHOID scaphoid हुन्छ। अब एलको अर्थ के होला त? लुनेट, LUNATE lunate. ट्राईको अर्थ के छ? ट्रापेजियम, ट्रापेजियम, ZIUN trapezium. पीको अर्थ हुन्छ फेरि पिसिफर्म है, पिसिफर्म पाउँछ। ल, फेरि टीको अर्थ हुन्छ ट्राइक्विट्रियम है, ट्राई QUE है, QUETRI ट्राइक्विट्रियम। अर्को फेरि टी आउँछ हाम्रो ट्रापिजोइड है, ट्रापिजोइड, ट्रापी ZOID trapezoid. फेरि सी, अब के क्यापिटेट, क्यापिटेट के त? क्यापिटेट। र यसको अर्थ हुन्छ ह्यामेट, के त? ह्यामेट, HAMAT। ल, HAMAT। हेर्नुभयो, प्रत्येक मैले एउटा एउटा गरेर स्क्याफोइड, लुनेट, ट्रापेजियम, पिसिफर्म, ट्राइक्विट्रियम। अब हजुरलाई क्वेसन यसरी आउन सक्छ, which of the following does not included in the carpal bone? तलका मध्ये कार्पल बोन अदमा कुन पर्दैन? अनि यो आठवटा मध्ये तिनवटा दिन्छ, एउटा कुनै दिँदैन। अर्थात् which of the following is the के त, which of the following is the carpal bone? तलका मध्ये कार्पल बोन अन्तर्गत पर्ने कुन हो? अनि यसरी क्वेसन हजुरलाई आउन सक्छ। सो ल, यो भयो हाम्रो के को नाम त? यो भयो हाम्रो कार्पल बोनको नाम भयो है। अब कार्पल बोनको नाम त भयो। अब अर्को ठाउँमा हामी चर्चा गरौँ। अर्को साइडमा चर्चा गर्दाखेरि के चर्चा गर्ने? ल, चर्चा गर्दाखेरि हामी अर्को फेरि यो भनेको के हो त? लोवर लिम्स है। के हो त? लोवर लिम्सकै त हो त्यो, अप्पर लिम्स थियो, अब lower limbs, LOWER lower, LIMB lower limb। ल, लोवर लिम्बमा पनि 60वटा बोन। कतिवटा त? लोवर लिम्बमा 60वटा बोन। त कुन कुन पर्छ त? होइन, 60वटा बोन त हो, र कुन कुन पर्छ त? कसरी यसको त 30 इन्टु 2 भनेको 60। ल, यसको हामी अहिले नाम लेखौँ। सबैभन्दा पहिला एक नम्बरमा फिमर, के त? फिमर। ल, FEMUR सबैभन्दा स्ट्रङ बोन है, फिमर लार्ज लङ्गेस्ट बोन। ल, एक नम्बरमा फिमर, दुई नम्बरमा टिबिया, TIBIA tibia bone है, टिबिया हुन्छ। तिन नम्बरमा प्याटेला, फिबुला, के त? फिबुला, फिबुला एउटा। चार नम्बरमा प्याटेला है, प्याटेला एउटा। त्यस पछाडि टार्सल बोन, पाँच नम्बर टार्सल बोन, टार्सल बोन। छमा मेटाटार्सल बोन है, मेटाटार्सल बोन। मेटाटार्सल बोन कतिवटा त? यो पाँचवटा मेटाटार्सल बोन, पाँचवटा। फेलेन्जेस पनि 14वटा, फेलेन्जेस 14वटा, फेलेन्जेस 14वटा, PHALANGES phalanges 14वटा। 14 5 19, सरी, टार्सल बोन भनेको सातवटा हुन्छ है, टार्सल सातवटा हुन्छ। 14 5 19 20 21 22 23 र 7 30 है, 23 र 7 30 भयो। याद गर्नु होला है, यसरी 30 इन्टु राइट र लेफ्ट दुइटै गरेर कति हुन्छ त? 60वटा हुन्छ। राइट र लेफ्ट गरेर जम्मा 60वटा हुने भयो। यो तपाईँहरूको नाम भयो, लोवर लिम्सको नाम भयो। अब लोवर लिम्सको नाम पछि होइन, लोवर लिम्सको नाम पछि अब हामी याद गर्नु के हो त? Name of the tarsal bone. जस्तै अघि हामीले पढ्यौँ होइन, name of the tarsal bone, name of tarsal bone। जस्तै अघि हामी कार्पल पढेको थियो, टार्सल बोनको सातवटा नाम है। Name of tarsal bone, TARS tarsal, tarsal bone अन्तर्गत के के पर्दो रहेछ त? टार्सल बोनमा कुन कुन पर्छ सुन्नुहोस्। टार्सल बोनको पनि सिम्पल तरिका छ, याद गर्नु होला एउटा formula, tiger cubs need MILC है, TIGER tiger, CUBS tiger cubs, NEED need MILC। ल, हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ र सातवटा, एउटा एउटामा सबैको नाम आउँछ। अब के के नाम आउँछ होला त? नाम त आउनु पर्यो। अब के के नाम आउँछ त? सबैको नाम आउँछ। जस्तैमा टीको अर्थ हुन्छ ट्यालस, टीको अर्थ हुन्छ ट्यालस, सीको अर्थ हुन्छ के त? क्यालक्यानियस है, लार्जेस्ट टार्सल बोन क्यालक्यानियस, NEUS क्यालक्यानियस, जसलाई हामी लार्जेस्ट टार्सल बोन भन्छौँ हामी, LARGEST largest tarsal bone. अर्को सी भयो। अब एन, एनको अर्थ के त? न्याभिकुलर। के त? न्याभिकुलर, न्याभिकुलर, के त? न्याभिकुलर। अनि एमको अर्थ के अर्को? एमको अर्थ होला मेडियल क्युनिफर्म है, MEDIL medial cuneiform, CUNA cuneiform, के त? मेडियल क्युनिफर्म हुन्छ। अब अर्को हाम्रो एमआईको अर्थ के हुन्छ? इन्टरमिडिएट क्युनिफर्म है, इन्टरमिडिएट, आईको अर्थ हुन्छ intermediate cuneiform, intermediate MEDIAT intermediate CUEA cuneiform, intermediate sorry intermediate cuneiform, के त? इन्टरमिडिएट क्युनिफर्म है, इन्टरमिडिएट क्युनिफर्म हुन्छ यसको। इन्टरमिडिएट क्युनिफर्म, इन्टरमिडिएट क्युनिफर्म। त्यस पछाडि एलको अर्थ के हुन्छ? एलको अर्थ हुन्छ हाम्रो ल्याटरल क्युनिफर्म है, ल्याटरल, ल्याटरल क्युनिफर्मै हुन्छ। सीको अर्थ के हुन्छ? फेरि क्युबाइड हुन्छ, CUBOID cuboid. हजुरलाई मेरो वाट्सएपमा गर्नु होला, म हजुरलाई के पठाइदिन्छु भने यो नोट पनि हजुरलाई म दिनेछु है त, नोट म हजुरलाई दिनेछु, याद गर्नुहोस्। मैले हजुरलाई सबै मैले पढाएँ अहिले भर्खरै। लोवर लिम्समा जम्मा 60वटा बोन, जसमा 30 इन्टु 2 गर्ने होइन, फिमर एउटा, टिबिया एउटा, फिबुला एउटा, प्याटेला एउटा, टार्सल बोन 7वटा, मेटाटार्सल 5वटा, फेलेन्जेस है, फेलेन्जेस 14वटा, जम्मा मिलाएर 30 इन्टु 2 60 भयो। अब के त? Name of tarsal bone, tiger cubs need MILC, tiger cubs need MILC। त टीको अर्थ हुन्छ ट्यालस, सीको अर्थ हुन्छ क्याल्क्यानियस, जुन लार्जेस्ट टार्सल बोन हो। एनको अर्थ हुन्छ न्याभिकुलर, एमको अर्थ हुन्छ मेडियल क्युनिफर्म। यो त हजुरलाई यादै गर्नुपर्छ, सम्झेर केही छैन। मैले हजुरलाई जस्ट एउटा टाइगर कब्स निड एमआइएलसीको अर्थ के दिएँ त, म एउटा त्यो दिएँ, फर्मुला मैले बनाइदिएँ है। यो हजुरले याद गर्नु होला, एकदमै यादै गर्नुपर्छ, कुनै बुझ्ने जरुरी छैन। कुनै दिन भयो भने म हजुरलाई फिगरमा बुझाइदिन्छु है, फिगरमा। ल, अब हामी नेक्स्टमा चर्चा गरौँ है। नेक्स्ट चर्चा गर्दाखेरि के छ, नोट पेल्भिक गिल्डरमा कुन कुन बोन पर्छ त है, पेल्भिक बोनमा कुन कुन बोन पर्छ, पेल्भिक बोनमा पेल्भिक है, pelvic girdle, pelvic girdle GIRDL, pelvic गिल्डरमा जम्मा दुईवटा मैले अघि पहिले भनेको थिएँ। पेल्भिक गिल्डरमा कुन कुन दुईवटा पर्छ त, एउटा हिप बोन होइन, हिप बोन पर्छ, है, हिप बोन दुईवटा पर्छ, जसलाई हामी पेल्भिक गिल्डर दुईवटा बोन पर्छ, हिप बोन वा हिप बोन जसलाई हामी भन्छौँ है, hip bone innominate, hip bone वा इनोमिनेट है, इनोमिनेट, हिप बोन वा इनोमिनेट। ओके, ल अब हामी लोवर लिम्बको बारेमा होइन, अप्पर लिम्बको बारेमा हामीले चर्चा गऱ्यौँ। जस्तै अस्ति हामीले पढ्दाखेरि टाइप्स अफ बोनको बारेमा होइन, क्लासिफिकेसन टाइप्स अफ बोनमा अन the basis of ओरिजिनको आधारमा, अन the basis of है, अन the basis of स्ट्रक्चरको आधारमा हामीले पढ्यौँ होइन। त्यस पछाडि अर्को हाम्रो के हुन्छ भने on the basis of shape and साइजको आधारमा। अब हामी टाइप्स अफ बोनमा अर्कोतर्फ जाउँ। हामी on the basis of types of on the basis of types shape and size है, सेप एन्ड साइजको आधारमा हामी चर्चा गर्दाखेरि सेप एन्ड साइजको आधारमा हामीले चर्चा गर्छौँ भने के के कुरा हुन्छ त, याद गरौँ सबैभन्दा पहिले। यसमा लङ बोन होइन, लामो बोन है। एक नम्बरमा हाम्रो हुन्छ LONG, long bone. Long बोनमा कुन कुन पर्छ? अर्को हुन्छ हाम्रो फ्ल्याट बोन है, फ्ल्याट बोन, फ्ल्याट बोन। तिन नम्बरमा अर्को हुन्छ हाम्रो एउटा सर्ट बोन हुन्छ है। के हुन्छ त? SHORT, short bone, short bone हामी पढ्छौँ। चौथो नम्बरमा हुन्छ इरेगुलर बोन, जसको कुनै सेप छैन होइन, इरेगुलर बोन। र पाँच नम्बरमा हुन्छ हाम्रो सिसामोइड बोन है, सिसामोइड बोन हुन्छ, सिसामोइड बोन हुन्छ। ल, सबैको मैले बोन बोन मैले नाम लेखिदिएँ। हजुरलाई कुनै पनि अप्ठ्यारो, यदि कुनै त्यसमा दिक्कत छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, अब हामी लङ बोनमा कुन कुन बोन पर्छ त, एकदम सिम्पल याद गरौँ है। लङ बोनमा विशेष गरी हाम्रो ह्युमेरस, इक्जाम्पलमा HUMER humerus है, ह्युमेरस। त्यस पछाडि अल्ना पर्छ, रेडियस पर्छ, RADIUS radius, र अर्को टिबिया एन्ड फिबुला है, टिबिया इटिसी टिआई टिबिया एसेट्रा याद गरौँ हामी। फ्ल्याट बोनमा के के पर्छ त? रिब्स पर्छ, RIBS ribs. त्यस पछाडि स्टेर्नम, क्लाभिकल पनि यसमा पर्छ है, स्टर्नम जसलाई हामी ब्रेस्ट बोन पनि भन्छौँ हामी, क्रानियल है, पेल्भिक बोन पनि यसमा पर्छ है, पेल्भिक। ल, अब यो सर्ट बोनमा के पर्छ? सानो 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 बोनमा कुन पर्छ त? कार्पल, टार्सल है, कार्पल एन्ड टार्सल, कार्पल र टार्सलहरू पर्ने गर्दछ। इरेगुलर बोनमा भर्टेब्रल वा फेसियल बोन, भर्टेब्रा र अर्को फेसियल, फेसको बोन। फेसमा कतिवटा बोन हुन्छ त? फेसमा जम्मा 14वटा बोन हुन्छ होइन। र सिसामोइडमा नी क्याप है, नी क्याप, नी क्याप हामी अर्को हुन्छ प्याट, जसलाई अर्को पिसिफर्म होइन, पिसिफर्म, पिसिफर्म कहाँ पाइन्छ त? पिसिफर्म हाम्रो कार्पलमा होइन। यति हजुरलाई on the basis of shape and साइजको आधारमा हामीले के पढ्यौँ त? On the basis of shape and साइजको आधारमा है त, on the basis of shape and साइजको आधारमा हामीले पढिरहेको छौँ अहिले। On the basis of shape and साइजको आधारमा जम्मा पाँचवटा bone, long bone, flat bone, short bone, irregular bone, sesamoid bone. Long bone, flat bone, short bone, irregular bone र सिसामोइड बोन। जुन लङ बोनमा इक्जाम्पलमा ह्युमेरस, अल्ना, रेडियस, टिबिया, अरू अरू पनि पर्छ होइन, अरू क्लाभिकल पनि पर्छ है, टिबिया, फिबुलाहरू पनि पर्ने रहेछ। फ्ल्याट बोनमा रेडियस, अल्ना, पेल्भिक यिनीहरू पर्छ है, जुन मैले हजुरलाई अहिले भर्खरै मैले दिएँ। अब यसै सन्दर्भमा सबै हाम्रो भयो, लगभग हाम्रो सबै बोनहरूको नाम भइसक्यो। अब हामी के पढ्ने त? सजिलो थियो, याद गर्नुपर्छ, याद नगरिकन हुँदैन। जुन कुरा यदि बुझ्नुपर्ने छ भने त्यो हामी बुझेनला, नत्र भने यो मेडिकल सर्भिसमा होइन, मेडिकल पारामेडिक्समा, नर्सिङहरूमा, मेडिकलमा सबैलाई हामीले के गर्नुपर्छ, सबै घोक्नै पर्ने हुन्छ। तर मात्र लोकेसन थाहा हुनु पऱ्यो कि यो बोन कहाँ हुन्छ, जबसम्म हामी फिगर हेर्दैनौँ है त। कुनै दिन हामी अब यो क्लास सके पछाडि, यो च्याप्टर होइन, स्केलेटल सिस्टमको टपिक सके पछाडि म एक दिन सबैको बारेमा हामी फिगर राखेर हामी हजुरलाई म भिडियो हजुरलाई दिनेछु है। अब अर्को छ हाम्रो पार्ट्स अफ पेल्भिक बोनमा है। पेल्भिक बोनमा के के हुन्छ त? एकदम सिम्पल छ। पार्ट्स अफ पेल्भिक बोन के त? Parts of pelvic bone, parts of pelvic bone, parts of pelvic bone, PARTS, parts of pelvic bone। ल, पेल्भिक बोनमा के के पर्छ त? इस्चियम है, सबैभन्दा पहिला ISCHM, ilium, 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 जुन थिक सबैभन्दा बाक्लो हुन्छ। अर्को हुन्छ इस्चियम, ISCHIUM, ischium. र 3 नम्बरमा हुन्छ हाम्रो प्युबिस, PUBIS, pubis है। के त? प्युबिस। ल, अब केही नोटहरू हामी चर्चा गरौँ है, नोटहरूको बारेमा। ल, pelvic cavity is made of चारवटा पेल्भिक क्याभिटी होइन, सबैभन्दा लार्जेस्ट क्याभिटी है। अरू अरू कुन कुन क्याभिटी छ जम्मा? ल, नोट याद गरौँ त, NOT, note लेखौँ, नोट लेख्नु होला। पेल्भिक क्याभिटी वा पेल्भिस है, पेल्भिक क्याभिटी, पेल्भिक क्याभिटी अब पेल्भिस is made of है, pelvis is made up of four bones, four BONES, जम्मा चारवटा बोन मिलेर बनेको हुन्छ। कुन कुन त? एकदमै याद गर्नुपर्ने चारवटा, दुईवटा hip bone, two hip bone, hip bones, र अर्को हुन्छ एउटा स्याक्रम, एउटा SACRUM स्याक्रम, अर्को हुन्छ कक्जिक एन्ड वान COCCYX है। कक्जिक हुन्छ। यो हजुरलाई पनि थाहा हुनु भयो होइन। अब एसिटाबुलम फाउन्ड कहाँ पाउँछ त? ल, पेल्भिकमै। एसिटाबुलम खाल्डो भनेको acetabulum found in acetabulum, acetabulum खाल्डो है, त्यसलाई हामी खाल्डो भन्छौँ। फाउन्ड इन कुन पार्टमा पाउँछ पेल्भिकको त? केमा पाइन्छ भने इस्चियममा पाइन्छ है। इस्चियम केमा? इस्चियम, ISCHIUM, इस्चियममा पाउँछ। ल, हजुरलाई क्वेसन यसरी आउँछ फर्स्ट पेपरमा, एसिटाबुलम कहाँ पाइन्छ त? प्युबिसमा, इस्चियममा, इलियममा, एनी अफ the part है। कहाँ पाइन्छ भने इस्चियममा पाइन्छ। यो याद गर्नु होला है त। ल, अब अर्को छ हाम्रो की नोट्समा ल, लार्जेस्ट फोरामेन के त है? लार्जेस्ट फोरामेन, लार्जेस्ट फोरामेन के हो त? वा अब्टुरेटर फोरामेन है, obturator foramen, obturator foramen found in FOUND, found in कहाँ त? फाउन्ड इन पेल्भिक बोन। कहाँ त? पेल्भिक बोनमा पाइन्छ, पेल्भिक बोनमा यो पाइन्छ। अर्को बुँदा फङ्सनल फोरामेन, फोरामेन ओभेल है, FUNCTI, functional foramen, functional foramen के हो त? Foramen ovale, foramen ovale, OVA ovale है। अब medullary canal is absent in clavicle. ल, मेडुलरी क्यानल, मेडुलरी क्यानल कम्प्याक्टमा जुन पाइन्छ नि, हो, medullary canal is absent, is ABSC absent in clavicle बोनमा है, क्ल्याभिकल बोन, क्ल्याभिकल बोनमा। ल, अब एउटा अब एकदमै महत्त्वपूर्ण हामी पढ्छौँ। अब एकदमै महत्त्वपूर्ण के हो त? एकदमै महत्त्वपूर्णमा के रहेको छ त? एकदमै लगभग लगभग कतिपटक यो क्वेसनहरू सोधिसकेको छ। अब त्यो सोधेको क्वेसनहरूलाई पहिला हामी के पढौँ भने सुन्नुहोस्। जस्तैमा फर्स्ट स्टार्ट, सबैभन्दा पहिला यदि व्यक्तिको बच्चा यदि निर्माण हुँदाखेरि सबैभन्दा पहिला जस्तै हाम्रो बच्चाको निर्माण, गर्भमा यदि बच्चा निर्माण हुँदाखेरि के सबैभन्दा पहिला बन्छ त? हार्टको डेभलप हुन्छ। के त? हार्टको डेभलपमेन्ट हुन्छ। यदि हार्टकै त्यस्तो डेभलप भयो भने, हार्ट डेभलप भयो भने हेर्नुहोस् कुन हड्डी डेभलप हुन्छ त? ल, FIST first start, START start to ossify, OSA ossify, मतलब पहिलो कुन हड्डी बन्न सुरु हुन्छ नि त? ओसिफिकेसन। ल, सबैभन्दा पहिला कुन हड्डी बन्न सुरु हुन्छ त? बोन is सबैभन्दा पहिला कुन हड्डी बन्न हुन्छ भने क्ल्याभिकल हुन्छ। के हुन्छ त? क्ल्याभिकल। ल, क्ल्याभिकल है।
क्ल्याभिकल, सिएलए क्ल्याभिकल, जसलाई हामी के भन्छौँ त? जसलाई हामी ब्युटी बोन है, बिइएटी ब्युटी बोन भन्छौँ। त्यस पछाडि होरिजेन्टल बोन है, होरिजोन्टल बोन। र अर्को यसको अर्को नाम हो हामी सबक्युटानस, सब सियुटिएनओयुएस सबक्युटानियस है, के त? सबक्युटानस बोन पनि यसलाई हामी नामाकरण दिन्छौँ। क्ल्याभिकल बोन के त? क्ल्याभिकल बोन, ब्युटी बोन सबैभन्दा पहिला सुरु हुन्छ यही बन्नमा, तर अन्तिममा पनि यही हुन्छ। तर हेर्नुहोस्, लास्टमा सुरु कुन हुन्छ? फर्स्ट कम्प्लिट टु ओसिफाई है, फर्स्ट कम्प्लिट टु ओसिफाईमा याद गर्नुहोस् त, फर्स्ट कम्प्लिट, ल FIRST first complete COMPLET sub first complete to ossify to OSS ossify वा ossified bone, OSS OCFI ossified bone सबैभन्दा अन्तिममा, सबैभन्दा पहिलो बन्नमा सुरु हुन्छ यो, तर कम्प्लिट सबैभन्दा पहिला कुन हुन्छ भने इयर ओसिकल है, इयर ओसिकल, इयर ओसिकल, ल ear ossicle, EAR ear ossicle, OSSICL ear ossicle. त्यस पछाडि सेकेन्डमा कुन हुन्छ त? सेकेन्ड कम्प्लिट है, second complete SEC second complete COMPLET second complete कुन हुन्छ त? सेकेन्ड कम्प्लिटमा हुन्छ हाम्रो, याद गर्नु होला, यसको नाम हो म्यान्डिबल। के त? म्यान्डे MNDIBL म्यान्डिबल। र अर्को हुन्छ लास्ट कम्प्लिट है, last ossified, S last OSS ossified, last ossified bone कुन हो त? क्ल्याभिकल हो। के हो त? क्ल्याभिकल, क्ल्याभिकल। एकचोटि यसलाई अझै एकदम मजाले सुनिदिनु होला है, यो अलिक इम्पोर्टेन्ट रहेको छ, हजुरहरूको सबैको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। मानव सबैभन्दा पहिला which bone started to ossify at the first time, सबैभन्दा पहिला कुन हड्डी बन्न सुरु हुन्छ त है? जब मानिसको विकास हुँदाखेरि, गर्भमा विकास हुँदाखेरि सबैभन्दा पहिला बोन सुरु हुने भनेको क्ल्याभिकल हो है। तर कम्प्लिट कुन हुन्छ भने इयर ओसिकल, कानको ओसिकल कम्प्लिट हो। सबैभन्दा पहिला कम्प्लिट बनेर कम्प्लिट हुनु भनेको इयर ओसिकल हो। सुरुवात हुने क्ल्याभिकल र कम्प्लिट हुनु भनेको इयर ओसिकल, र सेकेन्डचोटिमा कम्प्लिट हुनु भनेको के हो त? म्यान्डिबल हो। तर लास्टमा है लास्टमा के हुन्छ भने लास्ट ओसिकल भनेको के हो? लास्ट ओसिफाइड के हो त? लास्ट ओसिफाइड क्ल्याभिकल हो। के हो त? क्ल्याभिकल रहेको छ। यति बुझ्नु होला है, सबै हजुरको नोटमा लेखिदिएको छु म, एक्चुअली मजाले हेरिदिनुहोस् यसलाई। र अर्को एकदम मोस्ट इम्पोर्टेन्ट छ मानव हैन, मानव best bone for bone marrow aspiration. यदि कसैलाई बोन म्यारो एस्पाइरेसन टेस्ट गर्नु पर्यो भने बेस्ट है, best bone for bone marrow aspiration, bone MARR bone marrow aspiration, aspiration सबैभन्दा एस्पाइरेसन भनेको पेल्भिक बोन, के हो त? पेल्भिक बोन है, पेल्भिक बोनबाट निकालिन्छ बोन म्यारोको लागि। ल बोन म्यारो पेल्भिक बोन, के त? Pelvic bone, posterior part of ilium, कहाँ त? पछाडि भाग, posterior part of ilium, ILLEM ilium है, पोस्टेरियर पार्ट अफ इलियम। यदि त्यो भएन भने कहाँबाट निकाल्छ? स्टर्नम है, स्टर्नमबाट, ल स्टर्नम सेकेन्डमा, स्टर्नमबाट। यति याद गर्नु होला। यो हजुरको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रहेको छ जुन हामीले स्केलेटल सिस्टम पढ्यौँ। अब हामी नेक्स्ट डे अब जोइन्टबाट हामी सुरु गर्छौँ, किनभने सँगसँगै बोन र जोइन्टको पढ्दा अलि राम्रो हुन्छ। र जोइन्ट पढिसके पछाडि त्यसपछि हामी के पढ्छौँ भने के त फङ्सन अफ बोनको बारेमा। फङ्सन अफ बोनमा पढ्दाखेरि केही छैन, फङ्सन अफ बोनमा एकदमै सजिलो। बोनको काम के हो त? पोस्चर दिने काम हुन्छ, स्ट्रेट गर्ने काम हुन्छ हैन, त्यस पछाडि भित्री अङ्गहरूलाई प्रोटेक्सन गर्ने काम गर्दछ, यही त हो नि हैन। अब हामी नेक्स्ट डेबाट हामी के सुरु गर्नु भने जोइन्टको बारेमा हजुरलाई आउँछ। जोइन्टको एकदेखि दुईवटा भिडियो हुन्छ, त्यसमा सकिन्छ। यसमा पनि तिनवटा भिडियो थियो।
सबैजनाहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, त्यो प्रतिक्रिया दिएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ र त्यही आधारमा हामी तपाईँहरूको लागि यो भिडियो बनाइदिनेछौँ है त। ल, सबैजनालाई have a good lock है त।